श्रावण महिनाका प्रत्येक सोमबार हामीले भगवान शिवजीको आराधना गर्छौँ। त्यसो भए यी पञ्चमहाभूतले यो संसार बनेको छ, हाम्रो शरीर बनेको हो। त्यसका अधिष्ठात्री देवताहरूको हामीले के गर्नुपर्छ भने यिनलाई पाँचवटा पर्वहरूमा हामीले मनाउँछौँ। हाम्रो वैदिक सनातन धर्मको महत्त्वपूर्ण मान्यता यो हो। हाम्रोमा कुनै भेद दृष्टि छैन। किन भन्नु होला भने पञ्चमहाभूतका पृथ्वी, जल, तेज, वायु, आकाश नभइकन कसैले पनि अवकाश पाएको छैन, कसैको शक्ति पनि हुँदैन। त्यसो भए हुनाले पञ्चमहाभूतका अधिष्ठात्री देवता पाँचवटा पञ्चाङ्ग भनेर हामीले दैनिक घरमा पूजा गर्थे आए। हाम्रो वैदिक सनातन मार्गमा पञ्चाङ्ग पूजा गर्ने चलन छ। शिवजी, शिव भनेको कल्याण स्वरूप हो, शिव कल्याण स्वरूप हो। शिवजी के हुनुहुन्छ भन्दा जलधारा शिवे प्रिय। अरूको पूजा गर्दा धेरै श्रृङ्गारहरू आदि इत्यादि एक प्रकारको बनाउनु पर्छ। भगवान शिवजीलाई बेलपत्र र जल मात्रै श्रद्धाले चढायो भने पनि त्यसको कल्याण हुन्छ। किनभने भगवान शिवजीमा सबै कुरो छ। भाव हेर्नुहुन्छ, भक्तको भाव कस्तो प्रकारको छ त्यो भाव हेरेर गर्नुहुन्छ। अनि सबैभन्दा चाँडै प्रसन्न हुने पनि भगवान शिवजी हुनुहुन्छ। त्यसो भएर यसलाई के भन्छन् त भन्दा आशुतोष हैन। अरू देवताहरूलाई प्रसन्न गराउनलाई धेरै समय लाग्छ, तर भगवान शिवजी के हुनुहुन्छ त भन्दा आशुतोष हुनुहुन्छ, अति चाँडै प्रसन्न हुने भएको हुनाले शिवजीलाई बढी महत्त्व दिइन्छ जलधाराहरू गर्ने। किनभने श्रावण महिनामा जल प्रशस्त हुन्छ, गङ्गा जलले सूर्यलाई अर्घ भन्छन्। अनि भगवान शिवजीलाई हामीले घरको वस्तुहरू चढाउनु भन्दा पनि जङ्गलका बेलपत्रहरू, त्यहाँका फलफुलहरू आदि यताउति चढायौँ भने भगवान अझ प्रसन्न हुनुहुन्छ। किनभने श्रद्धाको प्रतीक हो। श्रद्धा र विश्वास छ भने भगवान प्रसन्न हुन्छ। श्रद्धा नभएको जतिसुकै हामीले गरे पनि भगवान प्रसन्न हुनुहुन्न। यो गलेश्वर आश्रम आजभन्दा अब हामी अबको जेठमा, अर्को जेठमा यसको शतवार्षिकोत्सव मनाउने कार्यक्रमहरू छ हाम्रो आश्रमबाट है। अब त्यो शतवार्षिकोत्सव कार्यक्रमको लागि 100 वर्ष भएछ, अर्थात् यो गलेश्वर आश्रम थापना भएको। पहिला गलेश्वर बाबा जो सिद्ध महापुरुषहरू हुनुहुन्थ्यो, सिद्ध महापुरुष, उहाँले आएर यहाँ थापना गर्नुभयो। उहाँले थापना गरेपछि यहाँ विद्यार्थीहरू, विद्यालयको व्यवस्था भयो, अरू आगन्तुकहरू, तीर्थयात्रीहरू आएर यहाँ बस्ने कमसेकम गए। अनि त्यसपछि बिस्तारै फेरि के हो त भने उहाँका शिष्य तपाईँको आशुतोषानन्द सरस्वती हुनुभयो। त्यसपछि हाम्रो राष्ट्रसन्त परमानन्द सरस्वती महाराजले चलाउनु भयो। र यो 53 सालदेखि त हाम्रो परम पूज्य गुरु महाराज आत्मानन्द गिरी महाराजको जुन महामण्डलेश्वर स्वामी हुनुहुन्छ, उहाँको नेतृत्वमा आश्रम सञ्चालन भएको छ। यहाँ हाम्रा निःशुल्क शिक्षा छ। दुई अढाई सय विद्यार्थीहरूले, दुई अढाई सय विद्यार्थीहरूले के गरेका छन् भने यहाँ निःशुल्क रूपमा अध्ययन गर्न पाउँछन्। आवासीय छ, खाने बस्ने, विद्यालय के अरे पढ्ने आदि इत्यादि सम्पूर्ण खर्च आश्रमले गरेको हुन्छ, निःशुल्क। त्यो के छ, त्यो सरकारकै, नेपाल सरकारकै यहाँ संस्कृत विशेष ऊ छ, संस्कृत र व्याकरण, तर अरू सबै नेपाल सरकारकै कोर्स छ। त्यही अनुसार यहाँ अध्ययन गर्छन् र उनीहरूले गएर जाम दिन्छन्। यहाँ अहिले शास्त्रीसम्म अर्थात् तुलनात्मक रूपमा बिएसम्मको यहाँ के अरे पढाइहरू सञ्चालन गर्छ। यो आश्रमको लक्ष्य के छ भने यमे अर्थात् तुलनात्मक रूपमा आचार्य भन्छ जसलाई, त्योलाई निरन्तरता दिँदै जाने त्यस प्रकारको यहाँ कार्यक्रम छ। र यो एउटा अन्न क्षेत्र हो। हाम्रो गुरु महाराजको कृपा, यहाँ आएका सबैले, यहाँका साधु सन्त महात्मा विद्यार्थीहरू सबैले, आएका अतिथिहरूले पनि के गर्छन् भन्दा बिहान बेलुका आश्रमको समयमा, घन्टी लागेको समयमा जो आए पनि यहाँ निःशुल्क रूपमा खुवाउनुपर्छ। यहाँ कुनै आशा इच्छा छैन। उनीहरूले श्रद्धाले दिए दिन्छन्, नत्र भने हामीले कुनै आशा इच्छा नगरिकन उहाँहरूलाई श्रद्धापूर्वक अतिथि सेवा गर्ने एउटा दोस्रो छ त्यो। अनि तेस्रो के छ त भन्दा निःशुल्क अस्पताल छ यहाँ। हामीले सामान्य रूपमा उपचार गर्नको लागि यहाँ कसैले केही पैसा तिर्न पर्दैन, निःशुल्क रूपमा। अहिले गाउँ विकास गाउँपालिकाले पनि सहयोग गरेको छ, पहिला यो आश्रमले थापना गरेको हो होइन। र निःशुल्क के अरे स्वास्थ्य, आवास अनि विद्यार्थीहरूको निःशुल्क शिक्षा, यस्ता प्रकारका यहाँ छन्। वृद्धहरूको लागि पारी फेरि जो अलिकति पैसा भएका छन्, वृद्धहरू छन्, यहाँ के अरे यो देवघाटमा आएर आफ्नो जीवन व्यतीत गर्न चाहन्छन् त्यस्ता व्यक्तिहरूलाई केही शुल्क लिएर पारी वृद्धाश्रम छ, जसलाई अहिले के अरे वृद्ध।
धनको सहित पुरा जिउनु परेको छ, हजुर धनको सहित पुरा बाँच्नु परेको छ। सबैले यो सहायता पनि सहयोग गर्दाखेरि सबैले सहयोग गर्नुहोस् है। तपाईँलाई राम्रो सुख शान्ति उत्कृष्ट गरी जन्म पाउनुहोस्। तपाईँ घरमा सधैँ भगवान्ले रक्षा गरून् भन्दछु। तपाईँले चामलको जालीमा नहालिदिनुहोस् है, आग्रह गरेँ।
लक्ष्मीले बास गरून् नारायण।
के छ के छ?
त्यहाँ 100 रुपियाँ निकाल त।
कसरी आयो बच्चाले?
खोल्नु न, छ्या लाग्यो कि यता पनि। निकाल्नु न यो चाहिँ पहिला निकाल्नु न, के यसले लागिराख यता भने यो अनि किन लाएर नआउनु गएको त अनि? त्यस्तो गर्न नहुने।
भएर पुलमा धेरै अलमल नगरी सुरक्षित किसिमले द्वार पार गर्नुहोला। निर्धारित ठाउँमा सुरक्षित तरिकाले स्नान गर्नुहोला। स्नान गर्दा आफ्नो
यात्राका क्रममा
सफल बनाउनुहोला।
पवित्र तीर्थ देवघाट धामको वास्तविक महत्व आफूले बुझेर
भएकाले सजगता अपनाउनुहोला।
चढाइदिने।